यो आलु लाउनको लागि अब यो जोतेर राख्ने, अहिले 2-4 दिनपछि फेरि यो ड्याङ पारेर मलसल हालेर मल यता छ यो आलुको लागि। यो मल तपाईँको अब यो अहिले जोतेर राखेपछि अनि 2-4 दिन यो डल्लाले मसिनो हुन्छ। अनि त्यसपछि मलसल राखेर अनि यो ड्याङ बनाउनुपर्छ। अनि माटो मसिनो भएर भुरभुराउँदो भइसकेपछि अनि यो मल हालेर ड्याङ बनाएर मजाले आलु लगाउनको लागि यो चाहिँ हाम्रो मलको लागि यो मल यो अहिले छोपेर राखेको भित्र छ फेरि यो मल है। अब यहाँ हुन्छ यसरी मल हाल्यो सर, अनि फेरि मल हालिसकेपछि अनि फेरि ड्याङ बनाउने। पोटास मल यो। अब यसलाई अब यो चाहिँ युरिया कम्पोस्ट पोटास, गाईको पारम्परिक कम्पोस्ट। हाम्रो यहाँ पोटासहरू डिएबी मलहरू हाल्ने काम हुँदैछ बिस्तारै। यो चाहिँ हाम्रो यो कम्पोस्ट युरिया डिएबी सबै एउटै मिक्स गरेर त्यसबाट हाल्दै हुनुहुन्छ सरले। जस्तै अब यो चाहिँ गाईको शुद्ध मल भयो, कम्पोस्ट त्यो भयो, त्यसमा पोटासहरू यताउति सबै मिसाएर हाल्दै हुनुहुन्छ।